सबैमा नमस्कार। आज हामी यो आइक्यू सम्बन्धी विषयमा प्रश्नहरू लिएर आएका छौँ। र हामीसँग पहिलो प्रश्न रहेको छ 1 S 2 1 4 5 what 7 9 11 13 16 25। यसो हेर्दाखेरि अब 4 र 5 जोड्दा 9 हुन्छ, यहाँ 2 र 7 जोड्दा 9 होला भन्ने सम्झिनको लागि अप्सनमा 2 छैन। त्यसरी यहाँ यो जोड्दाखेरि 25 पनि भइरहेको छैन, त्यसरी लागेन। अब यसो ठाडो रूपमा हेरौँ त 9 र 16 कति हुन्छ? 25 हुन्छ, मिले जस्तो लाग्छ। अब फेरि 5 र 7 जोडेर त 9 हुन्छ, हुँदैन। त त्यसो भए त्यसरी त मिल्दैन। फेरि यो तिनटै जोडेपछि कति भइरहेछ? 5 प्लस 7 प्लस 13, 7 र 13 20, 5 25 मिल्यो। त यो तिनवटा जोड्दा पनि 25 भयो, यो दुईवटा जोड्दा पनि 25 भयो। भनेपछि अब यसलाई पनि जोडौँ, 1 प्लस 4 प्लस what plus 11 बराबर पनि के हुनु पर्यो? 25 हुनु पर्यो। किनभने दुईटा कुरामा मेट्रिक्समा चाहिँ दुईटा कुरामा कुनै कुरा सेटिस्फाई भयो भने तेस्रोमा पनि स्वतः सेटिस्फाई भएको मान्नुपर्ने हुन्छ। त 1 4 1 5 भयो, अनि 4 1 5, 11बाट 25बाट 5 गर्दाखेरि 20, 20 र 11 गर्दाखेरि चाहिँ 9। त यसको आन्सर 9 रहेछ भन्ने बुझ्नु पर्यो। त यो म्याट्रिक्सवाला क्वेसन यसरी गर्न सक्छौँ हामी। ल, यसमा कन्सेप्ट हामीले बुझ्यौँ, यसमा प्र्याक्टिस नै हो। यसमा म अब्बल छु भन्न सकिँदैन, यसमा जति सक्यो बढी हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो अर्को टपिक र अर्को क्वेसन रहेको छ, तल दिएको श्रेणीमा 60औँ स्थानमा कुन अक्षर आउँछ भनेको छ। 1 1 2 1 2 3 1 2 3 4 भनेको छ। हेर्नुहोस् त, 1 आयो, त्यसपछि 1 2 आयो, त्यसपछि 1 2 3 आयो, त्यसपछि 1 2 3 4 आएको छ। भन्नाले यो 1 1 2 1 2 3 यसरी यो सिक्वेन्स गइरहेछ। पहिला 1, त्यसपछि 2 सङ्ख्या, त्यसपछि 3 सङ्ख्या, यसरी गर्दै यो 60सम्म पुग्दाखेरि 60औँ स्थानमा कति होला भनेको छ। त यहाँ हेर्नुहोस् त, जसरी पहिलो स्थानमा 1 आयो, दोस्रो स्थानमा 2 आयो, तेस्रो स्थानमा को आयो? 2 आयो। किन? तेस्रो स्थान भन्ने बित्तिकै पहिलो दुईटाको सम, छैटौँ स्थान भन्ने बित्तिकै पहिलो तिनटाको सम, यी 1 प्लस 2 प्लस 3। त यसरी नै हामीले 60औँ स्थान निकाल्नु छ भने त्यसको नजिकको जोडफल निकाल्नु पर्यो। 1 र 2 3 यसरी जोड्दै जाँदाखेरि 1 र 2 जोड्दा 3, 3 3 6, 6मा 4 जोड्दाखेरि 10, 10मा 5 जोड्दाखेरि 15, 15मा 6 जोड्दाखेरि 21, यसरी गर्दै गए नि हुन्छ। सिधै यो प्राकृतिक सङ्ख्याको सूत्र छ, जोडको निकाल्ने सूत्र n गुणा n plus 1/2, दुई सूत्र लगाएर गर्दा नि भयो। त अब हामीले हिट एन्ड ट्रायल गर्ने कि 60 पुग्नको लागि कति राख्दाखेरि यहाँ नजिक पुगेला। जसरी हामीले 5 राख्यौँ भने के होला? 5 गुणा 6 ओपन 2 गर्दाखेरि त 5 तिया 15 मात्रै भयो, 5 राखेर भएन, हामी सफल भएन। अलिक टाढाको सोच्नु पर्यो, 10 राखेर हेरौँ, 10 गुणा 11 ओपन 2 55। हेर्नुहोस् त, 11 पञ्चे 55 भयो। त नजिक त पुग्यौँ नि हामी। त नजिक पुग्यौँ भनेपछि 55मा कुन आउने भयो अब त्यो जान्नु पर्यो हामीले। जसरी हेर्नुहोस् त, 1 हुँदाखेरि 1 आइरहेछ, 2 हुँदाखेरि 2 आइरहेछ, 3 हुँदाखेरि अन्तिममा 3 आइरहेछ, 4 हुँदाखेरि अन्तिममा 4 आउला, त 11 हुँदाखेरि अन्तिममा के आउला? 11 आउला। भन्नुको मतलब 55मा त के होला? 11। त्यसपछि के भइरहेछ? साइकल अझ उही साइकल बढिरहेछ। यी 1 हुँदाखेरि 1 आयो, त्यसपछि 2 हुँदाखेरि 2 आयो, त्यसपछि अझ 1 2 3 भयो। त 55मा 11 भयो भने अब 56मा के होला त? 1 होला। 57मा के होला? अनि यता लेखेँ हेर्नुहोस्, 55मा 11 आयो भने 56मा 1 होला, 57मा 2 होला, 58मा 3 होला, 59मा 4 होला, अनि 60औँ स्थानमा चाहिँ 5 होला। त यसको आन्सर हुने भयो हाम्रो 5। त सिधा हामीले इक्जाममा के गर्ने भने यसरी श्रेणी आएको छ भने यस्तो श्रेणीमा चाहिँ सिधै हामीले n into n plus 1 formula लगाएर नजिकको सङ्ख्या खोज्ने, अगाडिको खोज्ने सजिलो हुन्छ हामीलाई। अगाडि खोज्दाखेरि, पछाडि खोज्दाखेरि अलिकति हामीलाई ब्याक आउनुपर्ने हुन्छ। त अगाडिको सङ्ख्या खोज्ने, त्यसपछि त्यसबाट अगाडि बढ्ने। जस्तै 55 आयो भने 60बाट 55 घट्दा कति बच्यो? 5। त पाँचौँ सङ्ख्यामा कुन पर्छ त? 5। त 5 यसको आन्सर हुने भयो। यसको ठाउँमा यस्तो हुनसक्छ तपाईँको इक्जाममा सोद्धाखेरि ए एबी अनि एबिसिडी यसरी एबिसी यसरी गइरहेछ भने यसमा चाहिँ 60 स्थानमा कुन आउँथ्यो त? 55मा 11 भन्नाले के आउँथ्यो। त्यसपछि 56मा ए, 57मा बी, 58मा सी, 59मा डी अनि 60मा ई गरेर ई आउँथ्यो। स्थान हामीले हेर्नुपर्ने थियो। यसरी हामी यसलाई गर्न सक्थ्यौँ। यो क्वेसन हामी यसरी गर्छौँ। यसको डिटेल कन्सेप्ट हामी पछि पढ्छौँ। अहिले हामीले यो मेन कन्सेप्ट भन्दा नि यसमा मैले कसरी फास्ट ट्र्याकमा गर्ने सिकाइरहेको छु हजुरहरूलाई। अब हेर्नुहोस्, यो जनावर कुकुर घरपालुवालाई देखाउने उपयुक्त भेनचित्र कुन हो भन्छ। हेर्नुहोस्, जनावर भन्ने बित्तिकै यो एउटा ग्रुप भयो, विशाल ग्रुप भयो। जनावरभित्र त सबै जनावर आउने भयो। इभन हामी मान्छे पनि एउटा म्यामलभित्र पर्छौँ, हामी पनि जनावरको श्रेणीभित्र पर्ने भयो। त्यसपछि यो कुकुर पनि जनावरभित्र पर्यो, घरपालुवा पनि जनावरभित्र पर्यो। तर कुकुर घरपालुवा हुनसक्छ कि सक्दैन? घरपालुवा जनावर कुकुर हुनसक्छ कि नै? सक्छ। हामीले घरमा कुकुर पालेको देखेका हुन्छौँ, त फेरि यो कुकुर साझा हुनु पर्यो। यसरी सम्झिन सकिन्छ। जनावर सबै भए, यो घरपालुवा जनावर भए, यो कुकुर भए। कुकुर जङ्गली पनि हुनसक्छ, जङ्गली कुकुर भए, यी घरमा पालिने कुकुर भए, यी अरू घरमा पालिने जनावर भए कुकुर बाहेकका। यसरी सम्झिने पनि हुन्छ, उसरी पनि सम्झिने। अब अप्सनबाट जाने, जसरी अप्सन हेर्नुहोस् त, यहाँ तिनटै खप्टिएको छ, तर जनावर त यो खाली ठाउँ भनेको के बुझ्ने त्यसलाई? ल, यसलाई हामीले कुकुर मान्ने हो भने, यसलाई घरपालुवा मान्ने हो भने, यो जनावर मान्ने हो भने के यति भाग चाहिँ जनावर होइन नि त, यिनी पनि त जनावर हुन् त, जनावर चाहिँ बाहिर हुनु पर्यो। अलग राख्न त पाइँदै पाइएन, सबै जनावर हुन्, घरपालुवा पनि जनावर हुन्, कुकुर पनि जनावर हुन्, अलग खप्ट्याउन अलग राख्न पाइएन। अब जनावरलाई बाहिर राखेर कुकुर र घरपालुवालाई अलग राख्न पनि पाइएन, किनभने कुकुर पनि केही कुकुर घरपालुवा हुन सक्छन् भने केही घरपालुवा जनावर कुकुर हुन सक्छन् भन्ने हामीलाई थाहा छ। त यिनको बिचमा साझा हुनु पर्यो, साझा भएको अप्सन डी मात्रै छ। यसको आन्सर यो डी हुने भयो। यसरी हामी गर्न सक्छौँ यो क्वेसनलाई। अब यो क्वेसन रहेको छ हामीसँग, एकदम महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ। हेर्नुहोस्, म पढेर सुनाउँछु। एकजनासँग सुरुमा केही चक्लेट थियो, एकजनासँग केही चक्लेट थियो, एक्स चक्लेट थियो मानौँ। उसले आधा र थप एक चक्लेट भाइलाई दियो, त्यसको आधा जति थियो त्यसको आधा भाइलाई दियो एक थपेर, अनि जति बाँकी रह्यो त्यसको एक तिहाईमा एक थपेर बहिनीलाई दियो। फेरि बाँकीको 5 भागको एक भाग, 5 भागको एक भाग र थप एक चक्लेट श्रीमतीलाई दियो। अब उसँग 3वटा चक्लेट बाँकी रहन्छ भने सुरुमा उसँग कतिवटा चक्लेट थियो भनेको यसमा चाहिँ हाम्रो अप्सनबाट जानु सजिलो हुन्छ हामीलाई। त अप्सनबाट जाउँ। ल, सुरुमा उसँग 30 थिए मान्यो होइन, ल अप्सनले भनेको 30 उसँग सुरुमा थिए, 30 हुन् भनेपछि के भन्छ सुरुमा आधा, 30को आधा 15 प्लस 1, एक थप 16 कसलाई दियो रे? 16 उसले भाइलाई दियो, ब्रदरलाई दियो। अब कति बचे त उसँग? 16 दिएपछि 14 बचे बाँकी। 14को एक तिहाई हुन्छ त? 14को त एक तिहाई हुँदैन, यहाँ 12 भइदियो एक तिहाई हुन्थ्यो, त यो अप्सन मिलेन। 14 भागा 3 गर्दाखेरि त पोइन्टमा आउँछ, यो 4.66 आउँछ, यो मिलेन, त यो अप्सन रङ भयो। अब 20मा हेरौँ, 20 राखेर हेरौँ, 20को आधा 10मा एक थपेर 11 दियो भाइलाई, कति बचे? 9। अब के भन्छ बाँकीको एक तिहाई। ल अब बाँकीको एक तिहाई भन्ने बित्तिकै त 9को एक तिहाई कति हुन्छ? 3। 3 प्लस 1, एक थपेर कसलाई दियो रे? बहिनीलाई दियो, सिस्टरलाई दियो। कति बचे उसँग? 5 बचे। 5 बचे कि बचेनन्? 5 बचे नि। 4 यहाँ दिइसक्यो होइन, 4 दिइसक्यो त 5 बचे। अब 5 मध्ये के गर्यो भन्छ, फेरि बाँकीको 5 भागको एक भाग, 5 भागको एक भाग भनेको कति हो? 1, र थप एक चक्लेट, 5 भागको एक भाग 1 प्लस 1, 2 चक्लेट कसलाई दियो रे? वाइफलाई दियो। कति बच्यो उसँग? 3 बाँकी रहे। क्वेसनले भने पनि 3 हो नि बाँकी, त यसको आन्सर 20 रहेछ भन्ने क्लियर भयो। त 3 बाँकी हुनुपर्ने, हाम्रो पनि 3 आन्सर आयो, त यसको आन्सर 3 भन्ने क्लियर भयो। यसरी हामी यसलाई हिट एन्ड ट्रायलबाट पनि गर्न सक्छौँ। यही तरिका सजिलो हुन्छ हाम्रो इक्जामको लागि। हेर्नुहोस् त, अप्सन ट्राई गरेँ मैले, 30लाई 30को आधा 15 भयो, 15मा 1 थपेर दिँदाखेरि 16 दियो, 16 दिँदाखेरि चाहिँ 14 बाँकी रह्यो। 14लाई त एक तिहाई भनेको छ यहाँ, एक तिहाई त गर्न सकिँदैन, 14को पोइन्टमा आउँछ। त यो त्यसैले अप्सन मिलेन। एउटा अप्सन मिलेपछि अरू मिलिहाल्छ। त अर्को 20मा हेर्दाखेरि आधा को 1 थप गरेर 11 चाहिँ भाइलाई दियो, उसँग 9 बाँकी रहे। फेरि 9 मध्ये पनि एक तिहाई भनेपछि 3ले भाग गर्नु पऱ्यो, 3ले भाग गर्दाखेरि 3मा 1 थपेर 4 बहिनीलाई दियो, 5 बाँकी रहे। अब 5 मध्ये पनि 5 भागको एक भाग चाहिँ प्लस 1 गरेर 2 चाहिँ श्रीमतीलाई दियो, त 3 बाँकी रह्यो उसँग। त क्वेसनले भनेको कुरा मिल्यो, त्यसैले यो आन्सर सही भयो। अब जसरी क्वेसनलाई हेर्नुहोस् त, ए एप्लम डज ग्राफ जग भन्ने यस्तो शब्दहरू छन्। अब कहिले पनि इक्जाममा तपाईँले नबुझिने शब्दहरू दिएको छ अनि त्यसको के मिनिङफुल मिनिङ लागिरहेको छैन भने त्यो बेलामा हामीले केही सिरिजको सिक्वेन्सलाई आइडिया लगाउनु। जसरी यहाँ एकदम सिम्पल छ, हेर्नुहोस्, ए पछि के आउँछ? बी, लास्टको फर्स्ट र लास्ट अक्षर हेर्नुहोस्, अरूलाई छोडिदिनुहोस्। अब के छुट्यो? सी छुट्यो होइन, सी छोडेर के आयो? डी आयो, डिई। अब डिई पछि एफ छुट्यो, एफ छुटेर के आयो? जी एच आयो। पछि आई छुट्यो, आई छुटेर के आयो? जे के आयो। अब के छुट्नु पर्यो? एल छुट्नु पर्यो। एल छुटेपछि के आउँछ? एम र एन। फर्स्टमा एम, दोस्रोमा एन छैन, यहाँ छ, फर्स्टमा एम दोस्रोमा एन छ, अनि यहाँ एम र वाइ छ, यहाँ एन र एल छ, मिलेन। यति गर्ने हामीले सजिलो क्वेसन हो। त कहिलेकाहीँ हामीले यस्तो सिम्पल कुरा पनि हुनसक्छ, हाम्रो माइन्डमा आइडिया नपुगे हुनसक्छ। मोहनले अब नेक्स्ट क्वेसन 7 नम्बर क्वेसन हेरौँ त। मोहनले एउटा परीक्षामा सही उत्तर दिए बापत 7 अङ्क प्राप्त गर्दछ भनेको छ। हेर्नुहोस्, सही उत्तर दियो भने 7 नम्बर सही उत्तर दियो भने पाउँछ भने गलत उत्तर दिएमा 2 अङ्क घट्छ, गलत उत्तर दिएपछि 2 अङ्क घट्छ भनेको छ। उसले जम्मा 30 प्रश्न हल गर्यो र 30 अङ्क प्राप्त गर्यो। क्वेसन 30 जम्मा हल गर्यो, जम्मा 30 हल गर्यो, अनि प्राप्त अङ्क कति पायो उसले? अनि 30 पायो भने कति प्रश्नको सही उत्तर दिएको रहेछ? यसको मतलब के बुझ्नु पर्यो? उसले गलत उत्तर पनि गरेको रहेछ भन्ने बुझ्नु पर्यो, किनकि अङ्क कम मिलेको छ उसलाई। अब हामीले हिट एन्ड ट्रायलबाट जाँदा नि हुन्छ। जस्तै 15, ल यहाँ उत्तर हामीलाई के दियो? सही उत्तर दिएको दिया हो नि, त सही उत्तर दिएको 15 दिएको छ। ल 15 को सही दियो भने 15 गुणा 7 गर्नु पर्यो, किनकि सही गुणा सहीको त जोडी नै हो। त 15 सत्ते 105। अब कति बाँकी, कति गलत भयो त? 30 प्रश्न हुन् जम्मा, जम्मा 30 हुन् भनेपछि कति बाँकी रहे? 15 बाँकी रहे। 15बाट एउटा क्वेसन गलत गरे बापत उसले सबै क्वेसन हल गरेको छ है, 30 प्रश्न हल गरेको छ भनेको छ। हल गरेको प्रश्न 30 छ भनेपछि 30 मध्ये उसले 15 चाहिँ सही बनाएको छ भनेको छ। अब क्वेसनले हाम्रो आन्सरको हिसाबले गयौँ, सही गरेको 105 भयो 15 गुणा 7, अनि गलत गरेको 15 गुणा 30 घटाउँदाखेरि मिल्छ त? घटाउँदाखेरि 30 आन्सर आउँछ त? आउँदैन। त यो अप्सन गलत भयो, 30 आन्सर आउँदैन। अब अर्को क्वेसन अर्कोतिर जाउँ, यो अप्सनले बाटो दिएन। अब 10 छ, 7 गुणा 10 गर्दाखेरि कति भयो? 70 भयो। गलत कति क्वेसन भयो? अब 30 क्वेसनमा 10 सही भयो, गलत कति भयो त? 20 भयो। त 20 दुना 40, 40 घटाउनु पर्यो, किनकि गलत गरेपछि घट्ने हो मार्क्स, त 40 घटाउनु पर्यो। यो जम्मा मार्क्स पाएको कति आयो? 30 आयो हो। त हामीले गरेकोबाट आन्सर मिल्यो, प्राप्ताङ्क 30 आयो, त यसको मतलब 10 यसको आन्सर सही हो, अरू सबै यसमा अप्सन गलत हो भन्ने बुझ्नु पर्यो। त तपाईँले मैले एउटा क्वेसन दिएँ, तपाईँले कमेन्ट बक्समा यसको आन्सर दिनु होला। यो ल क्वेसन हेर्नुहोस्, 1A 1 2 AB अनि 1 2 3 ABC डट श्रेणीमा एक सयौं स्थानमा कुन अङ्क वा अक्षर पर्दछ? ल, यसको आन्सर तपाईँले मलाई कमेन्ट बक्समा राख्नुहोला। 1A 12 AB 123 ABC dot श्रेणीमा सयौं स्थानमा कुन अङ्क वा अक्षर पर्दछ भनेर तपाईँले राख्नुहोला। हस्त, कस्तो लाग्यो यो भिडियो प्रतिक्रिया जनाउनु होला। धन्यवाद सबैमा।